हाम्रो मिलन चोकमा बाढी आएछ र गयो गयो। यहाँ खस्यो यसरी बाटोमा। अब बिचराहरू चाहिँ बिचरा अब डुबेर मर्नु भयो नि। नयाँ मान्छेलाई त बगाउँछ साथीहरू यसले त।
Hello everyone, welcome back to my YouTube channel. आज फेरि नयाँ भिडियोको साथ, नयाँ जोस जागरको साथ म उपस्थित भएँ। I mean to say म हाजिर भएँ साथीहरू होइन। आजको नयाँ भ्लगमा, आजको नयाँ डेमा सबैजना मेरो युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू होइन। अनि त्यसपछि साथीहरू अब आज पनि मेरो दिन सधैँ अब हिजोबाट चाहिँ मेरो चटपटे पानीपुरी पसल, चटपटे पानीपुरी आलु निम्की पसल मैले स्टार्टिङ गरेको छु होइन। अब हेरौँ के कस्तो हुन्छ, नयाँ छ। तर मौसमले चाहिँ मलाई किन यस्तो गरे होला साथीहरू, हुन त बर्खाको मौसममा त्यस्तो भन्न पनि मिलेन। पानी परेन भने पनि हामीलाई यहाँ टेन्सन हुन्छ, पानी पऱ्यो भने पनि टेन्सन हुन्छ। हामी मान्छेलाई जे गरे पनि सुख चाहिँ छैन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पानी कति धेरै परेको छ है, तप्प तप्प बादल पानी। अनि त्यसपछि अब पानी पनि पर्यो होइन। अब त्यसपछि अब यो पानीमाको मौसममा चाहिँ एकदमै गाह्रो हुन्छ क्या साथीहरू अब व्यापार गर्नको लागि। र पनि अब कोसिस गर्छु, अब छाता किन्छु, 4-5 दिनमा एउटा छाता किन्छु। अनि छाता किनिसकेपछि चाहिँ कस्तो व्यापार नहोला साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि त्यो के भन्छ सब्सक्राइब क्या, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि छेउमा रहेको बेल आइकन पनि क्लिङ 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 घन्टी बजाइदिनु होला, ताकि मेरो भिडियो सबैभन्दा पहिले तपाईँहरूको नोटिफिकेसनमा बजोस्, तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा। मेरो मोबाइल मलाई फेरि कस्तो भन्ने नआएको यार, कस्तो भयो भने नि तपाईँहरूले बेल आइकन त्यो टङ्ग घन्टी थिच्नुभयो भने कि साथीहरू मेरो भिडियो चाहिँ सबैभन्दा पहिला तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा आउनेछ साथीहरू है।
साथीहरू मेरो त अब यहाँनिर पानी परे पनि के भएर होइन, अब म चाहिँ यहाँनिर चटपटेको लागि बदाम र उयो किन्नुपर्ने छ क्या, बदाम र त्यसको नाम के अरे मामा चाउचाउ, त्यो नहाल्यो भने त मान्छेले खाँदै नखाने रहेछन्, त्यो किन्न जानु छ। अब म चाहिँ लागेँ मिलन चोकतिर साथीहरू। साथीहरू कत्रो पानी परेर छ क्या पानी। म चाहिँ अब जाँदैछु साथीहरू मिलन चोक होइन, छाता ओढेर। देख्न सक्नुहुन्छ मेरो यहाँ छाता छ यी। टक्क अब म मिलन चोक छाता ओढेर जाँदैछु। कस्तो पानी परेको, व्यापारै गर्न दिएन यार, हिजोदेखि थालेको होइन, व्यापारै गर्नु पाए जस्तो छैन साथीहरू। म त यहाँ कस्तो झ्याउ लागिरहेछ है। अब यहाँनिर कहाँनिर पाइन्छ भन्दाखेरि यहाँ पर चाहिँ पाइन्छ क्या हो, यता फर्किनु पर्यो। बाढी आएछ कि क्या त्यहाँ त? हाम्रो मिलन चोकमा बाढी आएछ र, बाढी आएछ खोलामा कत्रो हेर्नु हेर मिलन चोकमा बाढी आएको। ओ my God साथीहरू, हामीले कस्तो बाढी, यो कत्रो बाढी भएछ। यो चाहिँ मिलन चोक हो, कपनको, काठमाडौँको कपन भन्ने ठाउँको मिलन चोक हो साथीहरू होइन। यहाँ चाहिँ अब यत्रो बाढी आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै पहिले बाटो थियो होइन, अनि त्यसपछि यहाँनिर यसो बाढी आएको भएर खनेको थियो है। अहिले यत्रो यहाँ मान्छे वारपार गर्नै नसक्ने पो रहेछ। कसरी जानु होला, यतापट्टि जानु पर्ला। कस्तो बाढी आएको ल हेर्नु साथीहरू, यहाँ कपनमा यस्तो छ है हालत। अस्ति नै पोहोर पनि भर्खर बच्चा पनि बगाएको थियो क्या साथीहरू यहाँनिर। आमा, ऊ बाइक, आमा कसरी गएको त्यो बाइक ल हेर, कसरी गएको हेर त्यो बाइक। यो चाहिँ साथीहरू कपन भन्ने ठाउँको होइन, कपनको, काठमाडौँको कपन भन्ने मिलन चोक भन्ने ठाउँमा यस्तै बाढीहरू आएको छ होइन। कहिलेसम्म बन्छ केही थाहा छैन होइन, कहिलेसम्म बन्छ यो। अब यो बनेपछि त हुन्थ्यो। यस्तो कारणले त उसको नयाँ मान्छेलाई त बगाउँछ साथीहरू, यसले त साँच्ची भन्नुपर्दा बगाउँछ होइन। अब यो खोला कहिलेसम्म बन्छ मलाई केही पनि थाहा छैन। म यहाँ पसलसम्म आएको थिएँ, त्यहाँ पारिपट्टि जानुपर्ने थियो। अब वारिवारि कतिबाट गएर चाहिँ सामान किन्छु म चाहिँ होइन, सामान किन्छु। त्यो अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी व्यापारहरू गरिराख्नु भएको छ मान्छेहरूले होइन। ए बाइकहरू यसरी आइरहेको छ। ल हेर्नु साथीहरू, यहाँनिर खोला बाटोमा अब म जानुपर्ने कि त्यो भर्याङ भएको ठाउँमा हो है। अब त्यहाँनिर यस्तो छ, कसरी जानु?
अब त्यो भर्याङसम्म म कसरी जान्छ होला? अब डुबेर मर्नु भयो नि म। मलाई जानु सक्ला जस्तो लागेन, जानु सक्ला जस्तो लागेन है साथीहरू मलाई चाहिँ। यस्तो छ नि, कसरी जान्छ हौ? म चाहिँ फर्केँ होइन, म चाहिँ फर्केँ, जानै सकिनँ साथीहरू, जानै सकिनँ। यहाँनिर यस्तो खोला भएकोले गर्दाखेरि म जान सकिनँ, म चाहिँ फर्केँ। अब I'm not a loser. म त्यस्तो बहादुरी काम गर्न सक्दिनँ साथीहरू, त्यस्तो उसमा जानको लागि होइन, म यस्तो बहादुरी काम गर्न सक्दिनँ, म त जान पनि सक्दिनँ। अब यस्तो छ खोला, यी देख्न सक्नुहुन्छ खोलाको अवस्था। यहाँनिर चाहिँ फस्यो गाडी, यहाँ फस्यो यसरी बाटोमा। अब बिचराहरू चाहिँ बिचरा फस्यो, कसरी निस्किन्छ होला अब? बदाम किन्नु गएको, फर्केर आउन त। यहाँ एकजना ट्राफिक आउनुभयो होइन, अब कसरी जानु पारी थाहा छैन। पिसाबै बन्द भयो अरे, पिसाबै बन्द भयो अरे। एकजना ट्राफिक दाइ जानुभयो त्यहाँनिर हेल्प गर्नलाई। निस्क्यो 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 निस्क्यो, फाइनली निस्क्यो, स्कुटर निस्क्यो। मिलन चोकको हालत, यो चाहिँ मिलन चोकको खोला साथीहरू है। अब यस्तोमा कसरी जाने साथीहरू होइन, अब यस्तोमा जान पनि गाह्रो छ पारिपट्टि जानलाई पनि। अब यहाँनिर सबैजना मान्छेहरू वारीको वारी, पारीको पारी, के बगाएर लिएर आयो, के बगाएर मान्छेहरू पनि कस्तो फोहोर फालेको छ। अब वारीको वारी पारीको पारी भयो होइन, अब कसरी जाने मलाई केही पनि आइडिया छैन। यहाँनिर सबैजना वारीको वारी, वारीको वारी, पारीको पारी भएछन् सबैजना, देख्न सक्नुहुन्छ। यो पहिला बाटो थियो, अनि खनेर खोला बनाएको थियो, अहिले यस्तो बिजोग अवस्थामा छ कपनको होइन। अब यो कहिलेसम्म व्यवस्थापन हुन्छ केही पनि थाहा छैन। यसरी चाहिँ राख्नु नहुने कि बनाइहाल्नु पर्ने कि खन्दै नखन्नु पर्ने होइन, यस्तो पनि गर्नु त साथीहरू। ल हेर्नु त, राम्रो राम्रो राम्रो, यो पुलबाट जानु। ट्याक्सी कसरी जान्छ? गयो ट्याक्सी, गयो गयो, ट्याक्सी त गयो है, ट्याक्सी त गयो फाइनली साथीहरू। मिलन चोकको अवस्था यस्तै छ साथीहरू, कपन भन्ने ठाउँको मिलन चोकको अवस्था यस्तो छ होइन। मिलन चोकमा अहिले यस्तो छ है, सबै बालमा पहिला बाटो थियो, खनेर अहिले खोला बनाएर खोला त खोला भयो, मान्छे वारीको वारी पारीको पारी भइरहेको छ। उता पारीपट्टि मान्छे पारी नै, हामी यता वारीपट्टि मान्छे वारी नै छन्। यसरी छ खोलाको अवस्था, खोला भनौँ कि बाटो भनौँ, यस्तो छ। अहिले म चाहिँ वारीपट्टि आइसकेँ। त्यहाँनिर अब बसिरहनुहुन्छ व्यापारहरू, दोकानको पसलहरू त्यहाँनिर छ होइन, दोकानमा बसिरहनु भएको छ दोकानहरू त्यहाँनिर। त्यो साथीहरू म चाहिँ फर्की पनि सकेँ होइन। अब त्यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ त्यहाँनिर त्यस्तै भइरहेको छ अवस्था होइन। म चाहिँ अब फर्की पनि सकेँ। अब यहाँनिर चाहिँ मिलन चोक, कपनको मिलन चोक भन्ने ठाउँमा चाहिँ यस्तो हविगत छ साथीहरू। अब यहाँनिर म पारी पनि जान सकिनँ होइन, सामान किन्नु जान लागेको थिएँ, पारी जान सकिनँ। पुल त थियो तर अलिकति माथितिर त्यो सामानहरू पाउने ठाउँ थियो, अनि त्यही भएर म चाहिँ गाडीहरू पनि आउन सकेन, म पनि जान सकिनँ। अनि म चाहिँ फर्केँ साथीहरू। अब यो पसलमा पाइयो भने पाइयो, पाइएन भने पाइएन। त्यो किराना पसलमा गएँ बदाम लिनलाई। म चाहिँ बदाम किन्दैछु यहाँनिर। ब्लग कता? हाम्रो राम्रो दिदी, म सबलाई चिन्छ है दिदी।
आइहाल्छ नि, यहाँ हाम्रो दाइ दिदी हुनुहुन्छ। पानी पसेर हल्का ब्लर आयो जस्तो लाग्यो साथीहरू, माइन्ड नगर्नु होला होइन, एक पाउ हालिदिउँ न। अनि त्यसपछि यहाँ मिलनचोकमा गएको है, मिलनचोकमा त पारी जानु सकिनँ, यस्तो गाह्रो भएन। म त अब यहाँ पैसा दिन्छु, मैले चटपटे पसल थालेको छु कि, अनि त्यसको लागि बदाम किन्न आएको। पार्नु त एउटा पैसा। ल ल लाग्यो ल। अब म पसलबाट लागेँ घर होइन। अब मैले चाहिँ यहाँ पाउनुपर्ने सामान चाहिँ अब पाएँ होइन। चटपटेको लागि मैले यहाँनिर उयो गरेको। अब घर लागेँ, घर पुगेपछि बाँकी कुराकानी म त्यहीँनिर देखाउँछु, बाँकी चिजहरू म त्यहीँ देखाउँछु। म चाहिँ घर पनि आइपुगेँ, खाता पनि बन्द गरिसकेँ। अब म रुमतिर लागेँ साथीहरू। अब म मिलनचोकमा गएको है, बाढीले त झन्डै माऱ्यो, बाढी यस्तो धेरै आएको रहेनछ। अनि त्यसपछि मान्छे पारीका पारी वारीका वारी भए, तर म चाहिँ पुलबाट वारीपट्टि आएर जहाँ किन्नुपर्ने हो सामान त्यहाँ नकिनिकन यहाँ वरपट्टि आएर किनेँ होइन। म त्यहाँ रुममा आइपुगेको। म रुममा चाहिँ मेरो छोरो यहाँ झारबाट मलाई हेरिरहेको रहेछ। ल यहाँ मेरो छोरो चाहिँ मलाई हेरिरहेको रहेछ होइन। यहाँ मेरो छोरी चाहिँ, यहाँ मेरो छोरा। ल हेलो भनिदियो, हाई भनिदियो, नमस्ते गरिदियो, नमस्ते मिस्टर, नमस्ते नमस्ते गरिदियो, मम्मीलाई नमस्ते, नमस्ते खै गरेको, नमस्ते गरिदियो। आइ ल अब म चाहिँ साथीहरू फटाफटी अब खाना पनि मेरो पाकिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ खाना छ। अब म चाहिँ गमगमी खाना खान्छौँ हामी सबैजना मिलेर है त।
यहाँ खाना पस्किँदैछु। यो चाहिँ मेरो छोराको लागि, रिकुको लागि। अस्ति मैले भन्थेँ नि साथीहरू, रिकु त रिसायो भनेर, त्यही रिसाउने रिकुको लागि है यो खाना चाहिँ। यो तरकारी। साथीहरू मैले चाहिँ भात पनि पस्केर भ्याइसकेँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यी सर मैले चाहिँ खाना पस्किसकेँ। ल भाइ अब यो मेरो छोरालाई, कृष्ण आइज, मेरो छोरीलाई, यो चाहिँ मेरो। अब हामी चाहिँ साथीहरू खाना खान लाग्यौँ। साथीहरू अब हामी चाहिँ खाना यसरी खाना लाग्यौँ। यी मेरो छोरी यहाँ बसिरहेकी छ, यहाँ मेरो छोरा बसेछ। छोरा आइ भन्दै,
हाई।
आइ भन्दै छोरी।
ए छोरीको अनुहार देखाउनु न अलिक मजाले।
छोरीको ल अब के लाग्यो त्यो अनुहारमा? मेरो छोराले चाहिँ कसैको पनि नजर नलागोस् भनेर अनुहारमा टक्क कालो लगाएछ। ठिक छ त पनि। अनि साथीहरू यो चाहिँ मेरो खाना। अब म चाहिँ खाना खान्छु गमगमी। म चाहिँ खाना खानु लागेँ साथीहरू। फर्स्ट बाइट अनि वान गेस चाहिँ मेरो छोराको लागि त छोरा। हामीले माम चाहिँ खाइसक्यौँ साथीहरू होइन। अन्त यसपछि चाहिँ अब के गर्ने भन्दाखेरि अब भिडियो एडिट गर्ने साथीहरू। के गरेको? ए छोरा ल जाने अरे, जाने भन्दैछ, बाटो देखाउँदैछ। ए छोरा हजुर भन्देऊ न पहिला। ए विश्व, ए विश्व हजुर भन न फेरि, लु फेरि। ए विश्व सन्चै छौ? ए विश्व भन्दा हजुर भन्छ मेरो छोराले साथीहरू।